नमस्कार, welcome back to the episode 2 of Building Construction. आजको एपिसोडमा हामीले एक्सकाभेसन भनेको के हो र हामीले के के कुराहरू याद गर्नुपर्छ साइटमा एक्सकाभेसन गर्नुभन्दा अगाडि। पहिला बुझौँ एक्सकाभेसन भनेको के हो। एक्सकाभेसन एउटा यस्तो प्रक्रिया हो जहाँ कन्स्ट्रक्सन ठाउँमा गएर हामीले रक्स र सोइललाई हटाउने काम गर्छौँ। This can include clearing out an area through drilling, trenching and grading. अनि एक्सकाभेसन गर्नको लागि केही कुराहरू याद गर्नुपर्ने हुन्छ। Let's check it out. First पोइन्टमा रहेको छ site investigation and soil test. हामीले कुनै पनि साइट लिइसकेपछि साइटको सोइल टाइप, ग्राउन्ड लेभल र पोटेन्सियल खतरा के छ भनेर धेरै राम्ररी हेर्नुपर्ने हुन्छ। अनि फ्युचरमा साइट सोइलको बियरिङ क्यापेसिटी र एक्सकाभेसनको सुटेबिलिटी पनि हेर्न धेरै जरुरी हुन्छ। सेकेन्ड पोइन्टमा रहेको छ सर्भेइङ एन्ड मार्किङ। हामीले साइटको चाहिँ प्रोजेक्ट प्लान अनुसार एकुरेट सर्वे र मार्क भएको छ कि छैन भनेर सुनिश्चित गर्नुपर्ने हुन्छ। साथै हामीले ओभर एक्सकाभेसन र इन्करेक्ट एलाइनमेन्टबाट बच्नको लागि बाउन्ड्री, लेभल र एक्सकाभेसन डेप्थको प्रपरली सेट आउट गर्नुपर्ने हुन्छ। र हजुरलाई यो भिडियो मन पर्दैछ भने एपिसोड 3 को लागि कमेन्ट गर्न नभुल्नु होला। अब थर्ड पोइन्टमा रहेको छ सेफ्टी प्रिकसन। हामीले कोल्याप्सबाट बच्नको लागि सेफ्टी प्रोटोकल्सहरू अपनाउनु पर्ने हुन्छ, जस्तै सोरिङ, फेन्स बक्स र slope stabilization. Also ensure that all the workers are professionally well trained on safety protocols and emergency response plan at any time when required. अर्को पोइन्टमा रहेको छ utility location and protection. Excavation गर्नुभन्दा अगाडि अन्डरग्राउन्ड युटिलिटी जस्तै ग्यास, वाटर, इलेक्ट्रिसिटीको मार्किङ र आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, जसले गर्दा युटिलिटी कम्पनीसँग कोअर्डिनेसन गरेर सेफ्टी रिलोकेसन नै हुन्छ र काम गर्दा युटिलिटिजको प्रोटेक्सन नै हुन्छ। अब अन्तिममा रहेको छ proper equipment and workforce. Select the equipment such as bulldozer, excavator and ensure that all skilled operators and laborers are available. र हजुरले एक्सकाभेसनको बारेमा आज राम्ररी बुझ्नुभयो होला। अनि एपिसोड 3 को लागि फलो मोर फर इन्जिनियरिङको ज्ञानको लागि इन्जिनियरिङ ज्ञान नेपाल।